यो पनि उपयुक्त होइन भन्दै गर्मी मौसममा बच्चालाई कसरी स्याहार गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी दियो। अब भने थप जानकारी विष्णुबाट नै सुरु गरौँ।
पक्कै पनि गर्मीमा बच्चालाई कसरी हेरचाह गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्दछ र अब पहिलो केही कुराहरू हाम्रो साथी बिन्दुले बताउनु भयो भने अब बाँकी कुराहरू म बताउन गइरहेको छु। हल्का लुगा लगाउनुहोस्, आरामदायक र हल्का लुगा लगाउनुहोस् ताकि शरीरको छालाले कुनै अवरोध बिना हावा सोस्न सकोस्। बाहिर जाँदा बच्चालाई टोपी लगाइदिन चाहिँ भुल्नु हुँदैन। यसले चाहिँ हाम्रो बच्चाको जुन हाम्रो यो मेन भाग हुन्छ टाउकोमा चाहिँ सिधै घामको किरण पर्न पाउँदैन, जसले गर्दा असर घामको किरणको असरबाट पनि हामीले बचाउन सकिन्छ। त्यसै गरी दिनमा बच्चालाई नुहाइदिनुहोस्। बढ्दो तातोको कारण बच्चालाई धेरै पसिना आउन सक्छ, जसले गर्दा छालामा दाग र छाला सङ्क्रमणको जोखिम बढ्दछ। त्यसैले आफ्नो बच्चालाई भिजेको कपडाले पुस्ने वा दिउँसोमा नुहाउन लगाएर वा नुहाइदिएर पनि हामीले बच्चालाई चिसो बनाउन सकिन्छ। त्यसै गरी सरसफाइमा ध्यान दिनुहोस्। गर्मी मौसममा तपाईँको बच्चाको सरसफाइको विशेष ख्याल राख्नुहोस्। बच्चाको दाँत सफा राख्नुहोस् र उसका नङहरू समय समयमा काटिदिनुहोस्, किनकि बच्चाहरूले धेरैजसो चाहिँ आफ्नो हात मुखमा लैजाने गरिरहेका हुन्छन्, लगिरहेका हुन्छन्। यी दिन तपाईँ उसलाई चाहिँ जति धेरै सफा राख्नुहुन्छ त्यति नै हामीले बच्चालाई विभिन्न गर्मीका सङ्क्रमणबाट पनि बचाउन सकिन्छ। त्यसै गरी किरा वा लामखुट्टेको टोकाइबाट पनि जोगाउनुहोस्। गर्मी मौसममा किरा वा लामखुट्टे धेरै मात्रामा लाग्ने हुँदाखेरि चाहिँ यसबाट धेरै विभिन्न किसिमका सङ्क्रमणबाट चाहिँ हाम्रो बच्चाहरूलाई लाग्न सक्दछ। त्यसबाट बचाउनको लागि बच्चाहरूको छाला यति नाजुक हुन्छ कि किरा वा लामखुट्टेले टोकेपछि तुरुन्तै यसले उनीहरूमा दुखाइ महसुस हुन्छ। त्यसकारण तिनीहरूलाई सधैँ लामखुट्टेबाट जोगाइराख्नुहोस्। तर लामखुट्टेबाट बचाउन भनेर बजारमा उपलब्ध हुने लामखुट्टे भगाउने इलेक्ट्रिक मेसिन भन्ने प्रयोग नगर्नुहोस्, किनकि यसले बच्चाहरूलाई विभिन्न किसिमका हानि पुर्याउन पनि सक्दछ। त्यसै गरी नरिवलको तेल लगाउनुहोस्। तपाईँको बच्चामा तातोको कारण दाँतको समस्या उत्पन्न हुन सक्दछ। यदि बच्चाको शरीरमा दागहरू देखियो भने उसको शरीरमा नरिवलको तेल प्रयोग गर्न सकिन्छ। यसबाट चाहिँ हाम्रो बच्चाको शरीरमा देखा परेका दागहरूबाट तुरुन्त राहत मिल्न सक्दछ। जलन र चिलाउने समस्याबाट पनि यसले राहत महसुस गराउँदछ। त्यसैले हामीले चाहिँ नरिवलको तेललाई पनि प्रयोग गर्न सकिन्छ। यिनी त भए हाम्रो गर्मी मौसममा जुन अहिले गर्मी मौसम एकदमै दिन प्रतिदिन बढिरहेको छ र यसबाट हाम्रो बच्चालाई विभिन्न किसिमका सङ्क्रमणहरू हुन सक्दछ र यसबाट बचाउन सकिने उपायहरू रहेका छन्। आशा गर्दछौँ आजको हाम्रो यस उपायहरूले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई केही मात्रामा पनि फाइदा भयो भन्ने हामी आशा गर्दछौँ।
र अब त्यसै गरी हामी कार्यक्रमको दोस्रो सेगमेन्ट अर्थात् हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिका र अनलाइनहरूका खबरतर्फ नै लाग्छौँ। आज पनि हामीसँग दैनिक पत्र, बुटोल टुडे, बुद्ध दर्पण लगायतका खबरहरू रहेका छन् भने ग्लोबल आवाज, नागरिक न्युज डट कम र अनलाइन खबर डट कम जस्ता अनलाइनहरू पनि रहेका छन्। जसमध्ये बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा बालुवाटार बाहिर आउन नेपाल समूहको आग्रह भन्ने शीर्षक राखेर प्रमुख हेडलाइन बनाएर खबर छापेको छ। त्यसै गरेर बुटोल टुडेले राजधानीवासीले पाउलान्त लाल पूर्जा भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तै गरेर बुटोल टुडेले नै राजनीतिले नयाँ तरङ्ग ल्याउँदैछ नेता खाँड भन्ने शीर्षकमा खबर लेखेको छ। त्यस्तै गरेर अनलाइन खबरमा ग्लोबल आवाजले सार्वजनिक यातायातमा मास्क अनिवार्य भन्ने शीर्षक राखेर खबर लेखेको छ। त्यस्तै गरी नागरिक न्युज डट कमले राजधानीमा एकाएक बढ्यो वायु प्रदूषण भन्ने शीर्षकमा खबर लेखेको छ। त्यस्तै अनलाइन खबरले त्रिवीका 7 प्राध्यापकलाई बौद्धिक चोरीको आरोपमा कारबाही भन्ने शीर्षक राखेर खबर लेखेको छ। अब भने कार्यक्रममा हामी विस्तृत खबरतर्फ नै राख्छौँ। विस्तृत खबर अन्तर्गत बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा राजधानीवासीले पाउलान्त लाल पूर्जा भन्ने शीर्षक राखेर खबर छापेको छ, जसमा सन्तोष अधिकारी लेख्नुहुन्छ, लुम्बिनी प्रदेशको राजधानी दाङ राप्ती गाउँपालिकाको मुख्य बजार भालुबाङ पूर्वी दाङको मात्र नभई प्युठान, रोल्पा र पश्चिम अर्घाखाँचीको पनि व्यापारिक केन्द्र हो। पूर्व पश्चिम राजमार्ग पर्ने उक्त बजारमा दिनहुँ सयौं गाडीको ओहोर दोहोर हुन्छ भने व्यापारिक चहल पहल पनि त्यत्तिकै हुन्छ। बजारमा अग्ला अग्ला घरहरू बनेका छन्, तर उक्त घर जग्गाले अझैसम्म वैधानिकता पाएको छैन। राजधानी भालुबाङ बजार राष्ट्रिय वन मासेर बनेको बजार हो भन्दा धेरैलाई पत्याउन गाह्रो पर्छ। अहिलेको बजार क्षेत्र 31 बिघा 7 कट्ठा 13 धुर राष्ट्रिय वनको जग्गामा बसेको छ। उक्त जग्गामा 1200 घर परिवार बसेका छन्।
कानुनी मान्यता नपाए पनि ठूला ठूला भवनहरू ठडिएका छन्। सडक कालोपत्रे भएको छ। खानेपानी, विद्युत, टेलिफोन लगायतका सबै सुविधा त्यहाँ पुगेको छ। जग्गा धनी पूर्जा बिना जग्गा किनबेच समेत हुने गरेको छ। विक्रम सम्वत 2027 पूर्व पश्चिम राजमार्ग निर्माणको क्रममा मजदुरले त्रिपाल टाँगेर बसेको कारण बस्ती विकास भएको हो। भालुबाङ बजारमा ससाना टिनका छानामा व्यापार गरेर बसेका त्यहाँका स्थानीयले लाल पूर्जाका लागि लामो समय सङ्घर्ष गरे। सङ्घर्ष पश्चात 4 दशक अगाडि उनीहरूले अस्थायी लाल पूर्जा हात पारे। लुम्बिनी प्रदेश सरकारले गत असोज 20 गते भालुबाङ बजारलाई राजधानी घोषणा गर्यो। वर्षौंदेखि लाल पूर्जा विहीन भालुबाङवासीले कहिल्यै पनि प्रदेश स्थायी राजधानीको परिकल्पना गरेका थिएनन्। सधैँभरि उनीहरूको एउटै माग थियो त केवल स्थायी लाल पूर्जाको। निर्वाचनका समयमा लाल पूर्जा दिलाउने आशा देखाउने नेतालाई विजयी बनाउनु, डोलिगेसन जानु र खाली हात फर्कनु उनीहरूको नियति नै बनिसकेको छ भन्दै बुटोल टुडेले राजधानीवासीले पाउलान्त लाल पूर्जा भन्ने शीर्षकमा खबर लेखेको छ।
त्यसैगरी आजको सोही पत्रिका बुटोल टुडेमा नै पत्रकार संगठन बीचमा सहकार्य भन्ने शीर्षकमा खबर लेखेको छ। नेपाल पत्रकार महासंघको निर्वाचनमा नेपाल प्रेस युनियनको नेतृत्वमा 11 संगठनबीच गठबन्धन गर्ने सैद्धान्तिक सम्बन्ध सहमति भएको छ। शुक्रबार 11 संगठन बीच भएको बैठकबाट गठबन्धन गर्ने निर्णय भएको हो। महासंघको चैत 25 गते हुने निर्वाचनमा रहेका पत्रकारहरूका संगठनबीच सहकार्य गरी साझा र समावेशी नेतृत्व चयन गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा निरन्तर खबरदारी गर्ने प्रतिबद्धता समेत ती संगठनहरूले जनाएका छन्। बैठकपछि जारी विज्ञप्तिमा सरकार सञ्चार माध्यमलाई एकलौटी ढङ्गमा प्रस्तुत गर्न र अन्य राजनीतिक दलका समाचारप्रति दुर्भावना राखी सम्प्रेषण गर्न बाध्य पारी त्यहाँ कार्यरत श्रमजीवी पत्रकारहरूमाथि मनोवैज्ञानिक दबाब दिने हरकतप्रति आपत्ति समेत जनाइएको छ। विज्ञप्तिमा मिडिया काउन्सिल विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सामाजिक सञ्जाल निर्देशिका लगायतका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी नागरिक अधिकार कुण्ठित गर्ने किसिमका सरकारले अगाडि बढाएका विधेयकहरू फिर्ता गराउन थप सङ्घर्ष गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीका कारण सङ्कटमा परेका साना तथा ठूला मिडिया उद्योगको पुनरुत्थानका कार्य अघि बढाउने प्रतिबद्धता समेत 11 संगठनको साझा विज्ञप्तिमा जनाइएको छ। गठबन्धनमा प्रेस युनियनका अतिरिक्त प्रेस संगठन नेपाल, प्रेस चौतारी नेपाल, प्रगतिशील पत्रकार संघ नेपाल, क्रान्तिकारी पत्रकार संघ, जनपत्रकार संगठन नेपाल, क्रान्तिकारी पत्रकार संगठन Nepal, media Nepal, press centre Nepal, देशभक्त पत्रकार संघ र लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय समाज रहेका छन् भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै बुद्ध दर्पण राष्ट्रिय दैनिकले बालुवाटार बाहिर आउने नेपाल समूहको आग्रह भन्ने शीर्षकमा खबर लेखेको छ। नेकपा एमालेको खनाल नेपाल समूहले पार्टीभित्रै संघर्ष गर्न निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँमा बसेको सो समूहको उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकले पार्टीभित्र रहेको संघर्ष गर्ने निर्णय गरेका नेता रघुजी पन्तले जानकारी दिनुभयो। पार्टीलाई बलियो बनाउन, विधि पद्धति अनुसार चलाउन र पार्टीलाई गतिशील बनाउन पार्टीभित्रै रहेर संघर्ष गर्ने नीति अनुसार संसदीय दलको बैठकको भाग लिएर आफ्ना कुरा राख्ने निष्कर्ष बैठकले निकालेको उहाँले बताउनुभयो। उहाँले आफ्नो फरक विचार पार्टी बैठकमा राखिने कुरा पनि जानकारी दिनुभयो। यस्तै एमाले वरिष्ठ नेता झलनाथ खनालले संसदीय दलको बैठक बालुवाटार बाहिर राख्नुपर्नेमा माग आफ्नो रहेको र त्यही माग लिएर आफू संसदीय दलको बैठकमा सहभागी हुने बताउनुभयो। त्यस्तै बैठकले सर्वोच्च अदालतले 2075 जेठ 2 मा फर्किएको हुँदा पार्टी त्यहीँबाट सुरु हुनुपर्छ भनेर केन्द्रीय कमिटिका सदस्यहरूको बैठकले माग गर्ने निर्णय गरेको छ भन्दै बालुवाटार बाहिर आउन नेपाल समूहको आग्रह भन्ने शीर्षक राखेर बुद्ध दर्पणले खबर छापेको छ।
त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा राजनीतिले नयाँ तरङ्ग ल्याउँदैछ भन्ने शीर्षकमा नेता बालकृष्ण खाँडको भनाइलाई लेखिएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा प्रतिनिधि सभाका सांसद बालकृष्ण खाँडले मुलुकको राष्ट्रिय राजनीतिमा कालो बादल मडारिएको बताएका छन्। जनताले अपेक्षा गरेको भन्दा धेरै फरक अवस्था रहेको बताउँदै उनले राजनीतिमा देखिएको अनपेक्षित अवस्था विस्फोट हुन सक्ने आकलन पनि गरे।
उनले भने, नेपालको राजनीतिमा अहिले कालो बादल मडारिएको छ। जनताले अपेक्षा गरेको भन्दा धेरै फरक अवस्था छ। यो विस्फोट हुन पनि सक्छ। राज्य टेलिभिजन बुटोलले आयोजना गरेको मानवाधिकारको प्रवर्धन र लोकतन्त्रको सबलीकरणमा मिडियाको भूमिका एवं बधाई कार्यक्रममा उनले सो कुरा बताएका हुन्। उनले जनताको अधिकार र संविधान रक्षा सरकारको पहिलो दायित्वबाट सरकार चुकेको बताए। राणा तथा प्राचीन कालका शासकले पनि जनताको जीवन रक्षाका लागि जिम्मेवार हुने गरेको, तर लोकतान्त्रिक प्रणालीमा पनि वर्तमान सरकार जनता र संविधानप्रति उत्तरदायी नरहेको बताए। नेता खाँडले संविधान र लोकतान्त्रिक पद्धतिको रक्षाको लागि नेपाली कांग्रेस तत्पर रहने बताउँदै आगामी नेतृत्व नेपाली कांग्रेसले लिने बताए। कांग्रेस लामो समयसम्म मौन रहे पनि अब भने नेतृत्वको लागि अगाडि बढ्ने र त्यसको लागि संविधान र लोकतन्त्रको रक्षा गर्ने दलसँग सहकार्य गर्ने उनले बताए भन्दै आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै गरी ग्लोबल आवाज.कमले सार्वजनिक यातायातमा मास्क अनिवार्य भन्ने शीर्षक राखेर खबर लेखेको छ। कोभिड-19 को संक्रमणलाई ध्यानमा राख्दै सार्वजनिक यातायातमा कडाई गरिने भएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दरमा वृद्धि भएको भन्दै रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँमा सार्वजनिक यातायातमा मास्कको प्रयोगलाई अनिवार्य बनाउन लागि हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी, यातायात मजदुर बीच आज भएको छलफलमा सार्वजनिक यातायातमा मास्कको प्रयोग अनिवार्य गर्ने निर्णय भएको हो। सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रु तथा क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई कारबाही गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। उनका अनुसार आज छलफलमा सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय समेत भएको छ। सार्वजनिक यातायातमा भौतिक दूरी व्यवस्थित गर्न बस पार्कमा साबुन पानीले हात धुने व्यवस्था मिलाउने, अनुगमनलाई प्रभावकारी बनाउने लगायतका निर्णय भएको बताइएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालयले सोको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायसँग छलफल गरिरहेको छ भन्दै ग्लोबल आवाज.कमले खबर लेखेको छ।
त्यसैगरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा ओलीको बहिर्गमन राजनीतिक विकास भन्ने शीर्षकमा उपेन्द्र यादवको भनाइलाई लेखिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमन नै अहिलेको राजनीतिक निकास भएको दावी गरेका छन्। प्रेस मञ्च नेपालले शुक्रबार बुटोल गरेको पत्रकार भेटघाट कार्यक्रममा जसपा अध्यक्ष यादवले लोकतान्त्रिक गणतन्त्र, संघीयता र समावेशी नचाहने सरकार पूर्ण रूपमा असफल भएकाले यसको विकल्प खोज्नुपर्ने बताएका हुन्। सत्ता समीकरणमा सरकारसँग सत्ती जान पनि नसक्ने र कुनै लगनघाटो पनि नबाँध्ने उनले बताए भन्दै आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा खबर लेखिएको छ।
त्यस्तै गरी बुद्ध दर्पणमा खेतमा आगो नलगाइयोस् भन्दै सम्पादकीय लेखिएको छ। गहुबाली काट्ने, दाउने, थन्क्याउने बेला सुरु भएको छ। थोरै खेती गरेका किसानले परम्परागत तरिका अपनाएर गहुँ थन्काए पनि अलि धेरै खेती गरेका किसानले आधुनिक मेसिनको प्रयोग गरेर कटाउने गर्छन्। मेसिनले काटेको र छाँटेको खेतमा छ्वाली यत्तिकै खाली रहन्छ। बोरामा भरेर गहुँ घरमा लगेपछि खेतमा रहेको छ्वालीमा आगो लगाउने गरिन्छ। त्यसो गर्दा काट्न बाँकी रहेको नजिकका खेतको गहुँमा समेत आगो लाग्ने गरेको विगतका दुखद घटना स्मरण गरियोस्। यसपटक खेत किनारमा रहेको फुसको छाना भएका गाउँका झुपडीमा पनि आगलागी हुन्छ। परालका कुन्यु, टौवा र खरले छाएको गोठ समेत बाँकी बस्दैनन्। समयमै सावधानी अपनाउन लगाइयोस्, त्यसैले खेलचक्राइ नगरून् कसैले। हरेक पालिकाका ओडाले किसानलाई सचेत पार्ने काम गरून्। मेसिनले कटाएर गहुँ स्याहार्ने किसानले खेतमा आगो नलगाउन्, वैकल्पिक उपाय अपनाउन्। हामीले त थाहै पाइएन, कसैले केही कुरा पनि सिकाएन सुझाएन भन्ने अवसर नपाउन्। खेतमा आगो लगाउने समस्याले पिरोलिएका प्रदेशले विकल्प खोज्नेछन् र मल बनाउन सकिन्छ। आफ्नो किसानलाई भारतमा गत साल दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले समेत ट्विटर मार्फत जानकारी गराउने र निशुल्क मल बनाउने रसायन वितरण गरिएको कुरा जानकारी गराएका थिए। खेतमा आगो लगाउने किसानलाई पक्राउ गरी सजाय दिने गरिएकोमा समेत विरोध भएको थियो कतिपय ठाउँमा। त्यही रोग नसल्कोस् यता नेपालको तराई मधेसमा विकल्प सहित सुझाव दिन सघाउन कृषि ज्ञान केन्द्रका विशेषज्ञले विकल्प नदिकन विरोध गर्ने प्रशासनले प्रतिबन्ध लगाउने गर्दा टेर्दैनन् किसानले पनि र बढ्छन् आगोलागीका घटनाहरू। हावाहुरी चलेको बेला एउटा किसानले किनारमा लगाएको आगोले गाउँका धेरै ठाउँ ध्वस्त पार्न सक्छ भन्ने कुरा नबिर्सियोस्। जति गर्मी बढ्दैछ उति खडेरीले झुरिएको छ जताततै। आगोको सानो छिल्कोले धेरै कुरा सखाप पार्न सक्छ। खेतका किनारको वन जंगल बचाउन समेत मुस्किल पर्छ। जैविक प्रणालीमा समेत नकारात्मक असर पर्ने हुनाले सचेत गरियोस् समयमै। समयमा ख्याल नगर्दा धेरै दुःख बेहोर्न परेको हो विगतमा। आगतमा त्यस्तो नहोस्, दुखद समाचार लेख्न, सुन्न र हेर्न नपरोस्। गहुँको छ्वाली, मसुरो, चना, केराउ, रहर, तोरी आदिको भुस गाई भैँसीलाई खुवाउने गरिन्थ्यो पहिले। पशुपालनमा कमी आएर मेसिनले काम गराउन थालेपछि समस्या थपिएको हो अचेल। गहुँको छ्वाली सहित दलहन र तेलहनको भुसमा रुखका पात, पतिङ्गर र झार बटुलेर खेतकै किनारमा खाल्टो खनेर पुरेर माथिबाट पानी छर्कने हो भने 2-3 महिनामै कुहेर मजाको प्राङ्गारिक मल बन्छ। त्यसो गर्दा तेहरो फाइदा हुन्छ। मलको आपूर्ति हुने, आगलागीको समस्या नआउने र खेतमा रहेका मित्र जीवको संरक्षण पनि गर्न सकिने। यस्ता अरू पनि सकारात्मक विषय होलान् जसबाट किसानलाई धेरै फाइदा हुने गर्दछ। ती उपाय सुझाउने काम थोरै समय दिँदा बित्तिकै धेरै फाइदा भएर दुखद घटनाहरू रोक्न पनि सघाउन पुग्ने हुनाले कृषि ज्ञान केन्द्र, पालिका प्रशासन र सुरक्षा निकायको ध्यान पुगोस् भन्दै हिउँदको समयमा बढ्दै गइरहेको आगलागीको समस्यालाई केही न्यूनीकरण गर्ने उपायका साथ बुद्ध दर्पणले आफ्नो दोस्रो पृष्ठमा सम्पादकीय छापेको छ।
त्यसैगरी आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा सिप सिक्दै कैद सजाय घटाउँदै भन्ने शीर्षकमा दाङको खबरलाई लेखिएको छ। दाङको घोराही कारागारमा रहेका कैदीबन्दी सिप सिक्दै कैद सजाय घटाउँदैछन्। कारागारको समयलाई सदुपयोगसँगै कैद भुक्तानपछि घर फर्कदा जीविकोपार्जनलाई सहज बनाउने उद्देश्यले कारागारभित्रै कैदीबन्दीहरूलाई सिप सिकाउन थालिएको हो। कारागारभित्र लामो समय कैद सजाय काटिरहेका कैदीबन्दीहरूले फर्निचर, बेतबासबाट कुर्सी बनाउने सँगै पछिल्लो समय कम्प्युटर समेत सिक्न थालेका छन्। कारागारभित्रै विगत एक वर्षदेखि अध्ययन गर्दै आएका कैदीबन्दीहरूले 2 महिनादेखि कम्प्युटर सिक्न थालेका हुन्। रोटरी क्लब दाङले कारागारका कैदीबन्दीहरूका लागि 10 थान कम्प्युटर सहयोग गरेपछि कारागारमा रहेका कैदीबन्दीहरूले पढाइसँगै कम्प्युटर सिक्न थालेको घोराही कारागारका जेलर विष्णु प्रसाद पाण्डेले जानकारी दिएका छन्। कारागारमा सजाय भुक्तान गरिरहेका कैदीबन्दीहरूलाई सकारात्मक कार्यमा लगाउने उद्देश्यले पढ्नका लागि कम्प्युटरको व्यवस्था गरिदिएको र उनीहरूले पालेपालो मिलाएर सिक्न थालेको उनले बताए। उनीहरूलाई सिकाउने प्रशिक्षक पनि कैदीबन्दी भित्रैबाट व्यवस्था गरिदिएको जेलर पाण्डेले जानकारी दिए। कारागारभित्रका कैदीबन्दीहरूका लागि हामीले विगत एक वर्षदेखि कक्षा सञ्चालन गर्दै आएका थियौं। उक्त कक्षा अहिले पनि चल्दै आएको छ। त्यसमध्येका कतिपयले कम्प्युटर सिक्ने इच्छा गरेपछि अहिले व्यवस्था मिलाएका हौं, जेलर पाण्डेले भने। कारागारलाई कैदी मिनाहा गर्ने स्थलसँगै सिप सिक्ने स्थलका रूपमा विकास गर्ने उद्देश्य अनुसार नै कैदीबन्दीहरूलाई सिपसँगै ज्ञान सिक्ने व्यवस्था मिलाएको जेलर पाण्डेले बताए। लामो समय कारागारमा बसेको मानिसहरूलाई समाजमा फर्कदा काम गर्न सहज होस् भन्ने उद्देश्यले विभिन्न तालिमसँगै ज्ञान बढाउने काम गर्दै आएका छौँ। सोही अनुरूप कम्प्युटर सिक्न पाउँदा कैदीबन्दीहरू धेरै खुसी छन्, उनले भने। कारागारभित्र कम्प्युटर सिक्न पाउँदा कैदीबन्दीहरू पनि उत्साहित देखिएका छन्। कैदीहरूलाई सिप सिकाएर उनीहरूको सिपलाई आयआर्जनमा समेत लगाउने जेलर पाण्डेले जानकारी दिए। कम्प्युटर सिकेकाले अहिले टाइपिङको काम गरेर आय आर्जन समेत गर्ने गरेका छन्। यसले उनीहरूलाई कैद भुक्तान गरी घर फर्कदा समाजमा पुनर्स्थापना हुन सहज हुनेछ, उनले भने। अहिले घोराहीमा रहेको कारागारमा 276 जना कैदीबन्दीहरूले कैद सजाय काटिरहेका छन्, जसमा सबैभन्दा धेरै जबरजस्ती करणी मुद्दाका कैदीबन्दीहरू रहेका छन्। कारागारमा जबरजस्ती करणीमा 93 जना र जबरजस्ती करणी उद्योगमा 12 जना गरी 105 जना कैदीबन्दीहरूले कैद भुक्तानी गरिरहेका छन्। उनीहरूमध्ये जबरजस्ती करणीमा 60 जना कैदी र 33 जना बन्दी रहेका छन्। त्यसैगरी जबरजस्ती करणी उद्योगमा 8 जना कैदी र 4 जना बन्दी रहेका घोराही कारागार प्रमुख पाण्डेले जानकारी दिएका छन्। त्यसैगरी कर्तव्य ज्यानमा 58 जना कैदी र 23 जना बन्दी गरी 81 जना, लागु औषधमा 10 जना कैदी र 39 जना बन्दी गरी 49 जना, सवारी ज्यानमा 6 जना कैदी र 6 जना बन्दी, डाँका चोरीमा 2 जना कैदी र 1 जना बन्दी, चोरीमा 8 जना कैदी र 6 जना बन्दी कारागार समेत रहेका छन्। त्यसैगरी अपहरण तथा शरीर बन्धकमा 2 जना कैदी र 2 जना बन्दी, ज्यान मार्नेमा 2 जना बन्दी, वन पैदावार तथा वन्यजन्तु मुद्दामा 1 जना कैदी र 2 जना बन्दी, बहुविवाह मुद्दामा 1 जना कैदी र 3 जना बन्दी, अङ्गभङ्गमा 2 जना बन्दी, आगलागीमा 1 जना कैदी र केही साधारण अपराधमा 1 जना बन्दी रहेका छन्। ठगी मुद्दा र मानव बेचबिखन मुद्दामा एक एक जना कैदी बन्दीहरू रहेका जेलर पाण्डेले जानकारी दिएका छन्। 70 जना क्षमता रहेको कारागारमा 276 जना कैदी बन्दीहरू बस्नुपर्दा समस्या हुने गरेको कैदी बन्दीहरूले बताउने गरेका छन् भन्दै आजको बुटोल टुडेमा खबर लेखिएको छ।
दर्शकबिन, आजको कार्यक्रम अवधिभर रहेर हामीले यहाँहरूमा आज बच्चालाई गर्मी मौसममा कसरी स्याहार गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी दियौँ र त्यो सँगसँगै विभिन्न अनलाइन र पत्रपत्रिकाहरूले छापेका खबरहरूको बारेमा पनि यहाँहरूमा आज केही जानकारी दिइसकेका छौँ। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिने अवस्था आइसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पक्कै पनि नबिर्सिनुहोला। हेर्दै गर्नुहोला राज्य टेलिभिजन। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।